ज्ञापन पत्र हाम्रो जुन 2082 12 महिना 6 गते त्रिवीमा बसेको सिनेट बैठकबाट जुन हाम्रो अहिलेको नेतृत्व दुजाङ शेर्पाज्यूले जुन हाम्रो सिनेट बैठकमा जिल्ला सभापतिहरू, नेविसंघका सम्पूर्ण कार्य समिति, सोबी सभापतिहरू, इकाइ सभापतिहरू र जिल्लाका कमिटीहरूलाई बोलाएर गर्ने बैठक सिनेट बैठक हो। त्यसमा दुई चारजना, पाँचजना, 10जना बोलाएर कुनै पनि निर्णय गरेर प्रचार प्रसार को सञ्चार माध्यमबाट प्रचार प्रसार गरेको यो हाम्रो पार्टी र नेविसंघ दुइटैलाई प्रभाव परेको कारणले हामीले पार्टीलाई ध्यान आकर्षण पत्र बुझाएको छौँ। र यही नेविसंघको जुन 6 महिनाको म्यान्डेट अधिवेशन गराउने म्यान्डेटको साथ आएको नेतृत्व म्याद थप गर्दा गर्दै अहिले जुन अवस्थामा पुगेको छ त्यो कमिटीलाई भङ्ग तुरुन्तै तत्कालै भङ्ग गरी हाम्रो जोरदार माग छ। हाम्रो नेविसंघको आस्थावान साथीहरूको समग्र सम्पूर्ण देशबाट यो आवाज छ र यो आवाजलाई हामी केन्द्रमा बुलन्द गर्न आएका छौँ। अहिलेको लागि अब दुजाङ शेर्पा दाईको नेतृत्वको कुराहरू अलिकति चित्त बुझ्दो नभएको कारणले हामीले आफ्नै सङ्गठनको नेतृत्वप्रति आवाज उठाउनु परेको छ। नेतृत्व सही भएको भए हामीले साथ र समर्थन दिएर अगाडि बढ्ने थियौँ, तर नेतृत्वले नै गलत भइसकेपछि हामीले त्यसमा आवाज उठाउने र पार्टीलाई ध्यान आकर्षण गराउने गरेका छौँ।